बात करना, मेरा घर से कॉल आ रहा है, आपसे बाद में कॉल करता हूँ, ठीक है? हाँ। ओके बाजी, ओके।
गाई त्यसरी
ओके बाजी, ओके।
चट्ट लाएर हुँदैछ। धत्तेरीका साइलेरीमै पल्लारे साइलाले, पल्लारे साइलाले, धत्तेरीका साइलेरीमै, धत्तेरीका साइलेरीमै, म त ढले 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 ढले, म त ढले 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 ढले। Happy New Year! ऐना हेर्दै। Happy New Year 2024 guys. आजको भ्लग यति नै। लाठी थाक्यो, गाह्रो पऱ्यो। के खान्छौँ हामी यहाँ अहिले निकाल्छौँ मा पुगेर। पानी बोकेको छ।
उसै झै गर्दै हुँदैन राम्रो हो। भोक लाग्दा यो नि धन्काइन्छ फेरि होइन, भोक नलागेमा हो।
Welcome to my new vlog. आज न्यु इयर, न्यु इयरमा अब सबैलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हामी बिहानै उठ्यौँ, उठिसकेपछि सुबे सुबे नुहायौँ। बिहान बिहानै नुहाइसकेपछि हामीले के गर्यौँ भन्दाखेरि हिजो खोजेर ल्याएको ताजा ताजा पालकको साग थियो, त्यसलाई चाहिँ हामीले बोइल गऱ्यौँ। बोइल गरिसकेपछि फ्राई गरेर आलु मिसाएर स्पेसल सब्जी बनिसकेको छ। त्यसपछि हामीले मुछ्यौँ आँटा। आँटालाई यसरी ल्याम लोम पारेर मुछेर डल्ला बनायौँ। डल्ला बनाइसकेपछि हातले क्याच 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 किचेर चाहिँ यसरी रोटी बेल्दैछौँ। रोटी बेलिसकेपछि गाइजहरू यतापट्टि मेरो साथी अर्कोजनाले यसरी पकाउँदैछ, यो चाहिँ रोटी हो। अनि त्यसपछि अब मेरो त काम यही हो गाइजहरू, भ्लग बनाउने। भ्लगमा पनि एक हप्ता भइसकेको छ म ग्यापिङ भएको गाइजहरू सबैलाई थाहा नै छ होला। अब हामीले आज न्यु इयर विशेष दिउँसो के छ त प्रोग्राम, त्यो चाहिँ तपाईँहरूले भिडियोलाई फलो गरेर हेर्नुपर्ने हुन्छ त्यही गाइजहरू। म चाहिँ यस्तो तालमा छु, साथी यता छ, सामानहरू यता यता छ, सब सामानहरू रेडी छ। अब चाहिँ हामी साथीलाई कुरिरहेछौँ। ल साथी पनि आइपुगेको छ। अब हामी चाहिँ ल यो साथी हो, यतातिर अर्को साथी, यति छौँ हामी तिनजना छौँ होइन। हामी तिनजना चाहिँ एउटा पिक्चर सिक्चर खिच्छौँ, भिडियो खिच्छौँ, त्यसपछि हाल्छौँ। अब हामी जाने चाहिँ कहाँ भन्दाखेरि ऊ त्यो पारी, ऊ त्यो ठाउँमा जाने हो। अलिकति जुम गर्छु है, त्यो ठाउँमा जाने हो। यो खाने चिज यो पनि टिपेर लैजानु पर्छ क्या, हाताभरि काँडा बिच्छ फेरि, टिप्न त हुन्थ्यो। साथीहरू चाहिँ चट्ट हिँडिरहेछन्। हामी अब त्यहाँ पुगेपछि ऊ त्यो हाइटमा हो क्या त्यो पोलनिर कि दुइटा पोल छ नि। हामी यो ठाउँमा छौँ गाइज। यस्तो छ हाम्रो बस्ने ठाउँ चाहिँ, बस्ने ठाउँ भन्दा नि यो ठाउँ हो। त्यसपछि हामी यता जान्छौँ, यो रोड चाहिँ यहाँनिरबाट हामी जान्छौँ यता साइड तराउ मन्ते मोर भन्ने ठाउँमा जान्छौँ। यस्तो छ गाइजहरू।
यतापट्टि यस्तो बबाल घामको देखिरहेछ। हामी बस्ने ठाउँ चाहिँ यो माथि हो, त्यो पोल देखियहाँनिर, ओ त्यो पानी ट्याङ्कीनिर। त्यसपछि अहिले हामी चाहिँ यहाँबाट निक्लेको यता जाँदैछौँ। अब हामी जान्छौँ यता। यस्तो छ पुल, बाटो काट्नुपर्छ। यस्तो छ गाइजहरू, यहाँनिर चाहिँ खोला रहेछ हो। यहाँ मुनि त पुरा कालो यस्तो पानी रहेछ यार।
डर लाग्दो खालो
मोबाइल डुब्यो भने त जाक्यो भलक। कसैले खुट्टा अल्झिसकेको थियो मेरो। हामी जानुपर्ने चाहिँ यता हो, यो ठाउँबाट हो, यस्तो ठाउँबाट हो गाइस। हामी बस्ने घर ऊ त्यहाँनिर हो। यस्तो छ, यो निरीबाट हो है त गाइसहरू। हाम्रो सम्बन्धित स्पोर्टमा चाहिँ पुग्न लागिसकेका छौँ, जाँदैछौँ।
यता जाने हो, यता जाने हो।
त्यतैबाट जाउँ त के भयो र, सट्ट लाएर। यस्तो छ है गाइजहरू, हामी जाने भन्ने ठाउँ चाहिँ यस्तो रहेछ। आया सँसा भइसक्यो मलाई चाहिँ माथि जान। खै त यार, घारीघुरी बस्ने ठाउँ यस्तै हो। हँ, अलि दामी ठाउँमा बस्नुपर्छ के, शीतलमा होइन क्या। यहाँ त बुङ्गुरले खोर्सी गएको रहेछ, केही हुन्न। अलि यहाँ बुङ्गुर आउँछ गाइजहरू, यहाँ बुङ्गुर जङ्गली। ल गाइज, हामी चाहिँ यहाँ आइपुगिसकेका छौँ। अब हाम्रो बेङ्गलोरको कुक साथी छ, यो खोलखाल गरौँ। अनि त्यो मेरो सामानहरू यस्तो छ। ल गाइज, अब हाम्रो यहाँनिर के भन्दाखेरि यत्रो बेरसम्म मैले के खाने के गर्ने भनेर यो चाहिँ गीत बजाउने हाम्रो सोनीको स्पेसल म्युजिक यहाँनिर रेडी भइसकेको छ। हामीले ल्याएछौँ यहाँ, यसमा गर्छौँ। म सामानहरू देखाउँछु है त गाइजहरू। ल, हाम्रो न्यु इयर विशेष कार्यक्रममा फाइनल्ली हामीले के खान्छौँ भन्ने कुरो चाहिँ अब यो साथीहरूले यो अमिलो देखेपछि, यो नेपालको वाइवाई देखेपछि तपाईँहरूले, अनि यो मिक्स स्पाइसी दालमोट देखेपछि चाहिँ कन्फर्म तपाईँहरूलाई शङ्का लागेको हुनसक्छ। अब गेस गर्न सक्नु भइसक्यो होला सायद। अब के बन्छ भनेपछि यो चिजलाई मैले यता फर्काएँ भने चाहिँ तपाईँहरूले ठ्याक्कै थाहा पाउनुहुन्छ। यो चिजलाई म फर्काउँछु है त, यो चिज हो है। अब के थाहा पाउनुभयो होला। अब हामी बनाउँछौँ, बनाइसकेपछि फेरि भिडियोलाई कन्टिन्यू गर्छौँ है त। ल गाइजहरू, हामीले क्यामेरालाई चाहिँ ठिक ठाउँमा रेडी गरिसकेका छौँ। अब हामीले डल्लो डल्लो बनाएर त्यसलाई चाना बनाउँछौँ। यो पानीको भाँडो फेरि लड्छ। यो चाहिँ चटपटे भन्ने चिज हो, भुजिया। त्यो प्लास्टिकमा हामीले अब भाँडा बोक्न चाहिँ अलिकति समस्या भएको कारणले हामीले चाहिँ यसलाई नै गर्ने निदो गरेका छौँ। गाइजहरू, अब हामीले कसरी बनाउँछौँ भन्दाखेरि चाहिँ आलुहरू काट्ने कार्यक्रम हुँदैछ। यो मसलाको यो प्याकेट खोर्सानीहरू झिक्नुहोस् हाम्रो ढकाल सर। यो वाइ वाइ चाउ चाउ चाहिँ मैले सामान कसरी बनाउँछु अब सर्ट एउटा भिडियो खिच्छु है त। हामी चाहिँ सब कुछ बन्दैछ। दुईजना साथीहरूले चाहिँ चट्ट लगाएर गर्दैछन्। यस्तो छन् साथीहरू। सुरु एउटा गीत बजाउँ के, सब खनाइ गया हो। त्यो तेल खै, ऊ खोर्सानीलाई मिच्नुपर्छ हातले धुलो बनाएर। कागतीलाई मान्छे निचारे जसरी निचारेर।
ए
ल गाइजहरू, दुईजनाले चाहिँ चट्ट लगाएर यहाँनिर स्वाट्ट भुजिया हालेर हाल्नु पर्ने हो क्या, नत्र सबै भुइँमा जाला।
एकैचोटि बल्ल भुजिया
एकैचोटि मिच्ने भन्दा उ त्यो पानीपुरीको मसला त्यति हालौँ। उ त्यो धुलो मसला फोर के ठिक्कसँग राम्रोसित, फेरि त्यो बिग्रिन्छ फेरि पछि पनि। अब एकचोटि सबै त सिद्धाउनु होइन। कलर कस्तो आयो, ओहो एउटा चिज भुसुक्कै बिर्सेछु यार। मैले टमाटोको उ त्यो ल्याउनु विचार गरेको थिएँ।
सस
यस्तो छन् गाइसहरू होइन।
कहिले हान्ने?
ल गाइस, अब हाम्रो काम रेडी हुँदैछ।
अमिलो नपाउने हो नि।
अमिल भएन र भयो होला है अमिलो।
के खाने? एक मिटर खानुपर्छ नि, यता ल्याउनु।
यो भाँडोको यो सोर्नुपर्छ, किन खेर फाले यो सोर्न। फेरि चलायो नि भुजाला।
बिल पनि यहाँ हाल्नु
यस्तो भएछ गाइजहरू, म चाख्छु है त। ढकाल ब्लुटुथ अन गरेर एउटा गाना लगाऊ।
न, चल्दैन नेट।
हँ?
नेट चल्दैन।
होला तर
ल गाइजहरू एउटा बवाल फोटो खिच्नु पर्यो होइन। Happy new year.
Happy new year, happy new year चिसो बियर।
खाइसक्छ त अब यो।
त्यसलाई बनाउनु राख्नुपर्ने कि
हँ?
कसरी बनाउनु पर्ने कि खायो जग्गा यहाँ पुग्यो।
धेरै भयो यहाँ।
भोलि फेरि यही खाने।
भोलि काम फेरि
उसै खाइसक्दै हुँदैन फेरि काम गर्दा। भोक लाग्दा यो नि धन्काइन्छ फेरि होइन। भोक नलागेमा हो, लागेको बेलामा फेरि राख्दैन। भुटिया मकै हाल्नु उस्तो छ भने त फेरि यार कति खाने यार, दुई बोट त खाइसक्यो आनन्द हुन्छ।
अरू खाऊ कि अरू एक
रोटी ल्याएर
भोलि
रोटी ल दुई भाँडो भइसक्यो त्यसको।
तेरिका साइलेरीमै पल्लारे साइलाले, पल्लारे साइलाले, धत्तेरिका साइलेरीमै, धत्तेरिका साइलेरीमै म त ढले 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 ढले, म त ढले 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 ढले। छिनामाले मार्छिन् आमाले, मेरा दाँतै झार्छिन् आमाले, तेरिका साइलेरीमै, तेरिका साइलेरीमै मलाई पल्लारे साइलाले, पल्लारे साइलाले, धत्तेरिका साइलेरीमै, धत्तेरीमै म त ढले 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 ढले, म त ढले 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 ढले। ओहो, happy new year guys, happy new year. ओ ढकाला धामी आयो।
ल।
नाच के?
आऊ के?
जानु के नाच। ढकलतिर अलिकति साइड साइड लाग्यो त। देख्यो कि?
ऐना हेर्दै हेर्दै गयो जोबन, ऐना हेर्दै।
म त्यो।
यो त बर्बाद रहेछ यार। मनमा माया छ भने डर के हो,
किन हुने मसँग तर्केको गयो जोबाना। किमा तिम्रै हो भन कि मायाले हो भन, किमा तिम्रै हो भन कि मायाले हो भन, छुट्टी मार्दै
मार्दै गयो जोबन, छुट्टी मार्दा मार्दै गयो जोबन।
छुट्टी मार्दै मार्दै गयो जोबाना, छुट्टी मार्दै मार्दै गयो जोबाना।
खाली सिउँदो भरको आराको, हेर्दै गयो जोबन, ऐना हेर्दै हेर्दै गयो जोबन।
प्यासलाई पानी भोकलाई भोजना,
हो प्यासलाई पानी भोकलाई भोजन,
तिम्रो भन्ने बारे खोजना गयो जोबाना। किमा तिम्रै हो भन कि मायाले हो भन, किमा तिम्रै हो भन कि मायाले हो भन, छुट्टी मार्दै मार्दै
कि मायाले भवन हाल्यो मुखैमा, छुट्टी मार्दा मार्दै गयो मुखैमा। ओहो
खानु पर्छ।
हेर्दै गयो जवाना, ऐना हेर्दै। Happy new year 2024। आजको भ्लग यति नै। झार परो ल गाइस, 2025 सालको जनवरी फर्स्टको दिन चाहिँ हामीले यसरी न्यु इयर मनायौँ। अब दुःख सुख जे जस्तो भए पनि मनमा खुसी रहनु नै जिन्दगीको एउटा जिउने सफल आधार हो भन्ने सोचाइको साथै हामी चाहिँ सम्पूर्ण देशवासी, नेपाली दाजुभाइ दिदीबहिनी, आमा बुबा सम्पूर्णलाई ह्याप्पी न्यु इयर नव वर्ष 2000 अङ्ग्रेजी वर्ष 2025 को शुभकामना भन्दै आजको भ्लग चाहिँ हामीले यसै गरी अन्त्य गरेका छौँ। फेरि पनि सबैजनालाई म एउटा आग्रह गर्न चाहन्छु, मेरो युट्युब च्यानल चाहिँ एकदम नयाँ हो मलाई खासै सबै कुरा त्यति साह्रो जानकारी नभए तापनि तपाईँहरूलाई छिटोभन्दा छिटो आफ्नो दैनिक जीवन सङ्घर्षका भिडियोहरू सबै अपलोड गराउँदै नयाँ नयाँ एउटा मनोरञ्जनात्मक जनचेतनामूलक भिडियोहरू ल्याउने बाचाको साथ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला र आगामी दिनहरूमा अझ राम्रो राम्रो भिडियोहरू तपाईँहरू सामु ल्याउने बाचा गर्दै 2025 जनवरी फर्स्ट न्यु इयरको सम्पूर्णलाई शुभकामना भन्दै म लगायत मेरा दुईजना साथीहरू यो भ्लगबाट बिदा हुन चाहन्छौँ।
गाइस, हामी चाहिँ घर हिँडिसकेका छौँ guys.
हस् त, happy new year all of you साथीहरू। तल पुगिसकेको छ। आज कार्यक्रम सकिएर पनि, न्यु इयर प्रोग्राम सकिएर पनि हामी घर हिँडिसकेका छौँ। साथीहरू उता पुगिसकेका छ। हामी चाहिँ अब घर गएर आज सकेसम्म छिटोभन्दा छिटो चाहिँ भिडियो अपलोड गर्नुपर्ने अवस्था छ। यस्तो छ, पेट ढाडिहाल्यो। अब हामीले खान सक्ने अवस्था छैन केही पनि आजलाई। हो कि गाइजहरू, के के सामान त छोडेको छैन नि हामीले। पानी फालिदियो,
मेरो हात छ नि
घरहरू त्यहाँ पुग्नुपर्ने अवस्था छ।
उहाँ छौ
लसुन त भस्सकै रहेछ है, के हो नि लसुन खोइ चुडियो। अर्को पनि भ्लग बन्ला जस्तो छ। ओहो लसुनहरू हो गाइज, पोर्चुगलमा लसुन कति खाने गएको छौँ हामी। घर पुग्नुपर्ने छ, गाउँ त्यो हो हामी बस्ने घर आइसकेको छ त्यहाँबाट गाडी। यो बदमहरू देख्नु भयो होला नि गाइजहरू। यी भात मारेका सन्तान कुद्या छ यार।
मऱ्यो नाका फुच्ची पुरा हलाउँदो रहेछ कि।
केटा स्पेसल देखिया छ यार, यता फर्की त। ओहो यस्तो दामी ह्यान्डसम हेरु देखिया छ यार। ओइ फर्की के भिडियोमा देखिन्छ के, कस्तो दामी बुलेट केटो देखिया छ नि। ए सधैँ क्यामेरामा आउन लाज मान्छ यार मेरो साथी, गर्ने के अब, भ्लग बनाए भएपछि हुन्थ्यो। मैले यस्तो आइडिया दिन्थेँ, मलाई आइडिया दिने मान्छे कोही छैन। सबैजनाको मन मिलेदेखि यस्तो बवाल हुन्थ्यो भन्ने सोचो, तर केटोले मान्दै मान्दैन। गर्ने के, दुईजना साथीहरू हो, भिडियोमा म मात्रै हो रुचि हेर्नु गाइस, म मात्र छु, गर्ने के, यस्तो छ अवस्था। अब हामी यहाँबाट छट्ट माथि जान्छौँ घर। घर पुगेपछि हामी सधैँ झैँ अब खाना बनाउने कार्यक्रमहरू हुन्छ हाम्रो बस स्टप। त्यसपछि यता हामी मार्केट जानु पऱ्यो भने यता जान्छौँ। अनि यताबाट आएको छ गाडी, गाडी आइसकेपछि यता जान्छ, गइसकेपछि हामी यताबाट सट्ट बाटो काटेर माथि जान्छौँ। माथि चाहिँ हाम्रो त्यो साइडको टुप्पोनिरबाट लेफ्ट लागेपछि चाहिँ हाम्रो घर आउँछ। गाइजहरू यसरी नै हाम्रा आज भ्लग अन्त्य भइसकेको छ। 3 चोटि 4 चोटि अन्त्य भइसक्यो, तर घरै पुगेको छैन। नपुग्न्जेल त खिच्नु पर्यो। खिच्दै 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 हामी घर पुग्छौँ। घर पुगेपछि हाम्रो भ्लग इन्डिङ यसरी सकिन्छ। यो चाहिँ होटल रहेछ गाइज। कोही मान्छेलाई बास बस्नुपर्ने अवस्था आयो भने यहाँनिर चाहिँ होटल हो गाइज है त। स्पेसल ठाउँ छ यो चाहिँ। यस्तो छ अवस्था। घरमा चाहिँ यस्तो दामी फुल पनि रहेछ गाइज। फुललाई चाहिँ मैले लुकी लुकी चोरी चोरी यसरी खिचेको छु फोकस गरेर। यस्तो रहेछ फुल चाहिँ, चोरी चोरी खिचेको फुल हेर्नु यस्तो छ गाइज है। यता चाहिँ येल्लो। हेर्दा हेर्दै हामी बाटोमा हिँड्दा नै एउटा कान्छीलाई बाहिर निस्किया देख्छौँ। कान्छी लास्टै मनपर्छ, परेर के गर्नु, हुन केही छैन गाइजहरू होइन। कान्छीले पनि यताबाट टक्क भ्लग बनाइरहेछ हेर गाइज। कान्छीले चिटिक्क भ्लग बनाइरहेको छिन्। अब हामी यताबाट घर जान्छौँ। यस्तो छ गाइज। यसै गरी हाम्रा दिनचर्या बित्दैछ पोर्चुगलमा। हामी घर आइपुग्दा चाहिँ घाम चाहिँ पारी हामी बसेको ठाउँमा पुगिसकेको छ। अघि हामी ऊ त्यहाँनिर मनाएको थियौँ, कान्छी यतैतिर आएको अवस्था छ। अब हामी यता हाम्रो घरबाट ऊ कालो मांस घर चाहिँ गाह्रो छ गाइज, चिसो छ। टुप्पोमा माथि त्यो घन्टी बज्छ। कान्छी लाजाले भागिन्। मभन्दा पनि प्रोफेसनल त अर्कै पो रहेछ भ्लगर भनेर सम्झ्यो क्यारे, कान्छी भागिन्। लुकी लुकी हेर्दैछिन् कान्छीले। लप पर्नु पनि बेर छैन, अब के गर्नु, घरमा छोरो छ बुढी छ, लप परेर पनि भएन गाइज। यस्तो सुन्तलाहरू टन्न टन्न फलिरहेको रहेछन् गाइज, गाह्रो छ। हेर्नु गाइज सुन्तला। यो चाहिँ मेरो साथी हो, साथी पनि थकित भइसक्यो अवस्था छ गाइज। एकजना साथी उहाँ पुगिसकेछ, साथी त्यहाँ पुगेछ। हो धत्तरीका साइलेरीमै म त ढाले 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 ढाले। मेरो चाहिँ भेडी खिच्दा खिच्दै कपाल पनि यस्तो भइसकेछ, कालो न कालो यस्तो भइसक्यो अवस्था रहेछ। है कालो भनेर भनौँ भने आएकै छैन गाइज। हामी चाहिँ घर पुगिसक्यो अवस्था छ। घर चाहिँ त्यो अझै पुगेको छैन। एउटा कान्छी घर चाहिँ यो हो, कान्छी चाहिँ यहाँनिर थियो, अहिले कहाँको कहाँको थाहा छैन। अब हामी यस्तो छ फुल फलो मोडमा हामीले खिचिरहेछौँ। कालो न कालो मुसान जस्तो आइरहेको रहेछ मलाई, देख्दै भूत जस्तो यहीँ परेको। हेर्दा हेर्दै मेरो घर यो हो गाइज। हामी घरभित्र छिर्दैछौँ। घरभित्र छिरेपछि चाहिँ हामीले भिडियो खिच्दैनौँ, बिहानै खिचिसके अवस्था छ। Bye bye guys.